नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, काठमाडौँको गङ्गबु बस पार्क, गौशाला, कोटेश्वर, कलङ्की जस्ता स्थानमा यति बेला मेला लागे जस्तो देखिन्छ। अरू बेला पनि भिडभाड हुने यी ठाउँमा दसैँको रौनक छ। विशेष गरी दसैँ मनाउन घर फर्किनेहरूको लर्कोले एक हिसाबले मेला नै लागेको देखिन्छ। यात्राका लागि बिहान सबेरैदेखि टिकटको जोहो गर्न पुगेकाहरूको पंक्ति लम्बिँदै गएको छ। दुःख लाग्दो चाहिँ के छ भने यतिको दौडधुप गरेर पनि कतिपयले टिकट पाउन सक्ने अवस्था देखिँदैन। टिकट नपाउने मात्रै होइन, टिकट काटिसकेपछि पनि ठगिने जोखिम पनि उत्तिकै रहन्छ। आजको कार्यक्रममा हामी चाडपर्वमा यातायात व्यवस्थापन र सडक सुरक्षाको विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ डेकनाथ गौतम। उहाँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महासचिव हुनुहुन्छ। त्यसैगरी हाम्रो अर्को अतिथि पनि हुनुहुन्छ विष्णुप्रसाद तिमिल्सिना, उहाँ उपभोक्ता हित संरक्षण मञ्चको महासचिव हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार।
नमस्कार।
दुवै महासचिवज्यू हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत गर्छु कार्यक्रमको सुरुवातमा। अब सबैभन्दा पहिला चाहिँ मैले प्रश्न गर्ने भए हाम्रो डेकनाथ गौतम सरलाई नै अब यातायातको विषय र सडकको अवस्थाको विषयमै आज हामी कुराकानी गर्दै गर्दाखेरि सबैभन्दा पहिला यो वर्षको दसैँ छोएसँगै यहाँहरूले अग्रिम टिकट बुकिङको पनि खुला गरिसकेको अवस्था छ। के छ पछिल्लो अवस्था, यहाँहरूले कस्तो सुविधा दिइराख्नु भएको छ?
हिन्दूहरूको महान चाड विजयादशमी हैन, दीपावली, छठसम्मका लागि हामी नेपाल सरकारका विभिन्न निकाय, यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ बीच 18 गते सहमति भयो। सहमतिका आधारमा हामीले असोजको 22 गतेदेखि अग्रिम बुकिङ चाहिँ नि सुरुवात गऱ्यौँ र अग्रिम बुकिङ 22 गतेबाट कन्टिन्युस राम्रोसँग चाहिँ नि यात्रुहरूले टिकट काटेको हामीलाई जानकारी आएको छ र आजसम्म लगभग हिजोको चाहिँ नि साँझसम्म लगभग 60,000का आसपासमा अग्रिम बुकिङ भएको छ। र यो वर्षको चाहिँ नि हामीले चाहिँ नि अग्रिम बुकिङ खोल्दाखेरि नेपाल सरकारसँग केही हाम्रा बिचमा सहमति भएको छ। हामी यो वर्ष अग्रिम खोल्ने मनस्थितिमै थिएनौँ, तर पनि हामीले चाहिँ नि विगत लामो समयदेखि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 2036 सालदेखि स्थापना भएर देशभरि सञ्चालन रहेका कम्पनी सङ्घ समितिको छाता सङ्गठनको रूपमा क्रियाशील रहेको र आम उपभोक्ता र आम नागरिकलाई सेवा गर्दै सेवामूलक व्यवसायमा आफ्नो चाहिँ नि लामो समयदेखि यस क्षेत्रमा भूमिका गरिरहेको हुँदा यो वर्ष पनि अब हामी घाटैमा भए पनि हामीले चाहिँ नि अग्रिम बुकिङ खोलेका छौँ र सेवा दिने चाहिँ नि प्रतिबद्धता गरेका छौँ र त्यतातिर हामी क्रियाशील छौँ।
हजुर, अब यहाँले भन्नुभयो घाटामा भए पनि सेवा दिने उद्देश्य यहाँहरूको। विगतमा हेर्ने हो भने एक महिना अगाडिदेखि नै टिकट चाहिँ बुकिङ गर्ने खुला गरेको पनि पाइन्थ्यो। अहिले यो पटक किन यहाँहरूले चाहिँ हामी अग्रिम टिकट बुकिङ गर्दैनौँ भन्दै गर्दा दसैँमा जाने खासै हुँदैनन् भन्ने जस्तो सोच्नुभयो अथवा के कारणले चाहिँ यहाँहरू ढिलासुस्ती गर्नुभयो अथवा सरकारसँग केही माग थियो, यहाँहरूको बार्गेनिङ गर्नुपर्ने अवस्था थियो?
होइन, विगत लामो समयदेखि यहाँलाई थाहा छ नेपालका यातायात क्षेत्रमा यातायात व्यवसायहरूको निजी लगानी छ र यस क्षेत्रमा नेपाल सरकारको कुनै पनि उपस्थिति छैन र उपस्थिति भएका ठाउँहरू पनि घाटामा छन् र कतिपय चिजहरू त पलायन भएर गए। जापान जस्तो देशले साझा मर्सरी सवारी साधन र ट्रली बस जस्तो चाहिँ नि नेपाल सरकारलाई चाहिँ नि सहयोगमा उपलब्ध गराएको, त्यसको चाहिँ नि अहिले इतिहासमा ती सवारी साधन हाम्रो देशमा यस्ता ट्रली बस चल्थे, यस्ता जापान सरकारले दिएको चाहिँ नि सवारी साधन थिए भन्ने इतिहासमा देख्न हाम्रा सन्ततिहरूले पाउने भएका छन् भने यता साझा यातायातलाई नेपाल सरकारले लगानी गरेको छ र साझा यातायातको वार्षिक रूपको चाहिँ नि उसको आम्दानी खर्च हेर्दा घाटामा छ। तर नेपाली व्यवसायीहरूले यसमा चाहिँ नि लगानी गरेर स्वरोजगार रूपमा निम्न मध्यम र मध्यम वर्गका व्यवसायहरूको लगानी हो। यसमा कुनै बिग हाउसको लगानी छैन, अन्तर्राष्ट्रिय सहयोग छैन। स्वयं नेपाल सरकारले पनि यो क्षेत्रलाई वार्षिक रूपमा यो क्षेत्रलाई व्यवस्थित गर्न, यो क्षेत्रलाई मर्यादित बनाउन यसमा कुनै पनि बजेट छुट्टाएको हुँदैन र मात्रै यस यातायात व्यवसायीबाट राज्यले कर असुल गर्ने हो र त्यसबाट मानव यातायातका सवारी साधनबाट लगभग वार्षिक बजेटमा 12% हाराहारी यसले चाहिँ नि अर्थतन्त्र ओगटेको छ भन्ने विषय मैले जानकारी गराउन चाहन्छु। र हामीले अहिले घाटामा किन खोल्न पर्ने बाध्यता भयो, हामी विगत हाम्रो जिम्मेवारी पनि हो, हाम्रो दायित्व पनि हो। र नेपाल सरकारले विगतमा 2074मा यो यातायात क्षेत्रलाई सिन्डिकेटको आरोपमा जुन अस्तव्यस्त गराउने कार्य भयो त्यसका विषयमा हामीले लामो समयदेखि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले तत्पश्चातका सरकारहरूसँग यसलाई व्यवस्थापन गर्ने, यसलाई आधुनिक बनाउन, यसलाई यात्रु मैत्री बनाउन, यसलाई उपभोक्तामुखी बनाउनका लागि यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने हामीले लिखित सुझावहरू पनि दियौँ। र ती सुझाव कार्यान्वयन गर्ने सन्दर्भमा त सरकार आफ्नो सत्ता टिकाउन र सत्तामै सिन्डिकेट गर्नतिर अहिलेका वर्तमान राजनीतिक दलहरू सत्ताको लागि सिन्डिकेट गरेका छन् र एउटा निजी लगानी गरेर व्यवसाय गरेको क्षेत्रलाई सिन्डिकेट भनेर चाहिँ नि तत्कालीन अवस्थामा एउटा सामान्य यातायात व्यवस्था निर्देशिका 74 एउटा सामान्य एउटा चाहिँ नि यातायात व्यवस्था विभागको डिजीले संशोधन गरेको चाहिँ नि यातायात निर्देशिका 74 का आधारमा यो क्षेत्रलाई कम्पनीमा रूपान्तरण गरियो र कम्पनीमा रूपान्तरण गरिसकेपछि यसको चाहिँ नि व्यवस्थापन कसरी भयो, यसको सञ्चालन कसरी भयो, यसमा लगानी गर्दा लगानीकर्ताहरूको चाहिँ नि संरक्षण कसरी भएको छ, यसमा आश्रित मजदुरहरूको चाहिँ नि संरक्षण कसरी भएको छ र आम उपभोक्ताले यसबाट कसरी राहत पाएको छ भन्ने त्यतातिर अध्ययन र अनुगमन कुनै पनि छैन। र एउटा कम्पनीको नेपाली नागरिकताको भरमा खोलेको कम्पनीका आधारमा अस्वस्थ प्रतिस्पर्धा विगत 4 दशकदेखि यो क्षेत्रमा चाहिँ नि यातायात पेसा व्यवसाय गर्दै आएका व्यवसायमाथि अस्वस्थ प्रतिस्पर्धाको चाहिँ नि भुमरी चाहिँ नि सिर्जना गरियो।
ठिक छ सर, तपाईँले आफ्नो कुरा राख्नुभयो। जस्तो सिन्डिकेटको आधारलाई एउटा विषय बनाएर जसरी कम्पनीको रूपमा लगियो भन्ने कुरा गर्नुभयो। हामीसँग यहाँ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णुप्रसाद तिमिल्सिना सर पनि हुनुहुन्छ। सर, तपाईँले उहाँको कुरा सुन्नुभयो होइन, तपाईँ उपभोक्ताको नजरबाट तपाईँले बोल्नुपर्ने हुन्छ सर, किनभने अब यो दसैँको समयमा सबैजना घर जाने अभिप्रायमा हुनुहुन्छ। उहाँले जसरी यातायात व्यवस्थाभित्र सिन्डिकेट छ भनेर सरकारले त्यो नजरले हेरेर फरक किसिमको व्यवहार गर्यो भन्नुभयो, त्यो परिस्थितिपछि उपभोक्तालाई सहज भएको छ कि अथवा असहज भएको छ, के हेर्नु भएको छ यहाँले?
होइन, यो लामो सङ्घर्षपछि वास्तवमा उपभोक्ता हित संरक्षण मञ्च जुन संस्थाको म अहिले महासचिव छु, त्यसले सर्वोच्च अदालतमा रिट नै जारी गरेर यो सिन्डिकेटका नाममा भएका सबै प्रकारका विकृति, विसङ्गति, शोषण र उपभोक्तामाथिको एक प्रकारको अस्तव्यस्तताको अवस्था छ, यसलाई चाहिँ निवारण गर्नु भनेर चाहिँ आदेश जारी गर्यो र त्यस सम्बन्धीमा त्यो आदेशकै रूपमा रह्यो। र त्यसको आदेशको एउटा मात्रै पालना के भयो भनेदेखि सिन्डिकेटका नाममा भएका समितिहरू छन् नि, विभिन्न समितिका नाममा ट्याक्स तिर्न नपर्ने, सरकारले उनलाई चिन्न पनि नचिन्ने, समितिले मात्रै चिन्ने, सरकारले नचिन्ने र त्यसै गरी चाहिँ तपाईँको सिन्डिकेट गरेर एकपछि अर्को कसरी हुन्छ उपभोक्तालाई चाहिँ अब एक द्वार जस्तो गरेर चाहिँ त्यसरी गर्ने एउटा परम्परा थियो। त्यसलाई हामीले तोड्न त सफल भयौँ। अब प्रणालीमा चाहिँ गठन भयो, प्रणालीमा आयो। प्रणालीमा आउँदाखेरि को त्यसको मालिक को भनेर थाहा हुने भयो, कसको गाडी हो भनेर थाहा पाउने हुने भयो। र त्यतिखेर के भने ठेक्का के लिनुहुन्थ्यो भने समितिहरूले आफैले ठेक्का लिनुहुन्थ्यो, सबै केही पऱ्यो भने सम्पूर्ण जिम्मेवारी आफू लिने नि, अनि त्यसपछि बिमा शुद्ध पनि बिमाबाट प्राप्त हुने रकमहरू पनि उहाँले आफैले तपाईँको जिम्मा लिनुहुन्थ्यो, घाउ औषधि उपचार पनि उहाँले गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि के भन्छ भने मनपरी रूपमा उहाँहरूले त के भने समिति मेरो छँदैछ, समिति मेरो भएपछि त मैले जे गर्दा पनि हुन्छ भनेर चाहिँ अब यो सामान्य तपाईँको चोटपटक लागेको घाइतेलाई पनि किचेर मार्ने असम्मको अवस्था रह्यो, किनभने समिति जिम्मेवार हुन्छ, सबै उसैले गरिहाल्छ, उसैले ठेक्का लिन्छ भन्ने जस्तै थियो। तर त्यो प्रथा चाहिँ अहिले रोकिएको अवस्था छ।
भने यसरी एक हिसाबले हेर्ने हो भने उपभोक्तालाई यसले सहजता नै दिएको छ भन्ने यहाँको भनाइ हो।
अब प्रतिस्पर्धा, अलिकता प्रतिस्पर्धा भनेपछि व्यक्ति चिन्ने हो। यो कुनै संस्थाले, अमुक संस्थाले, अब संस्था एउटाले सबैको जिम्मेवारी लिनुभन्दा हरेक व्यक्ति भनौँ न, हरेक गाडीको सञ्चालक चाहिँ जिम्मेवार बनाउने काम चाहिँ अहिले भएको छ र एउटा सकारात्मक पक्ष हो। र अर्कोतर्फ के छ भनेदेखि अहिले अब दसैँ तिहारको अब छठसम्मको हाम्रो एउटा चाडपर्व आयो र यो अवसरमा चाहिँ उहाँहरूले विगतमा जस्तै गरेर अब अग्रिम टिकटको बुकिङ सुरु गर्नुभएको छ अस्ति 22 गतेदेखि। अब त्यो निरन्तर जारी छ भनौँ न, बिहानदेखि नै उहाँहरूले त्यो काम त्यो खोलिराख्नु भएको छ। अहिले भन्नुभयो 60,000 बराबर बुकिङ भइसक्यो भन्नुहुन्छ। अब मलाई लाग्छ त्यो 10 लाखको हाराहारीमा चाहिँ यात्रुहरू बाहिर जाने एराउनुहुन्छ भन्ने कुरा हामीले अनुमान गरेका छौँ। र त्यस्तो अवस्थामा चाहिँ अब यतिले उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा एउटा चुनौती छ उहाँहरूलाई पनि, यो बेलामा चुनौती छ। उहाँहरूले त्यो चुनौतीलाई चुनौती
भने तपाईँको विचारमा जस्तो अहिले चाहिँ विगतभन्दा यात्रा गर्नुको लागि यात्रुहरूलाई सहज परिस्थिति बनेको हो यो सिन्डिकेट तोडियो भन्दै गर्दा?
अनि यस्तो हो, अब यस्तो सिन्डिकेट तोडियो भन्दा पनि अब अहिले चाहिँ के छ भनेदेखि एउटा सिन्डिकेटले एउटा को मालिक को, त्यो बसको मालिक को भन्ने कुरा चाहिँ थाहा हुने भयो, यकिन हुने भयो, जिम्मेवारी उसले आफैले लिने भयो। तर कुरा के छ भनेदेखि अहिले पनि सिन्डिकेटका सबै रूपहरू समाप्त भएका अवस्था छैन। अब तपाईँलाई अब अहिले हामी अब दसैँ अब उहाँहरूले त धेरै अब माछापिच्छी नै गर्नुभयो, यो बेला चाहिँ हामीलाई भाडा बढाउनुपर्छ भनेर गर्नुभयो। अस्ति मन्त्रीज्यूकै भौतिक यातायात तथा यातायात मन्त्रीज्यूकै सभाकक्षमा उहाँहरूकै उसमा चाहिँ नेतृत्वमा एउटा हामीले छलफल पनि कार्यक्रम गरेका थियौँ। हामी यो बेला चाहिँ भाडा बढाउनुपर्छ भनेर निकै गर्नुभएको थियो। हामीले तथ्यका साथ भन्यौँ भाडा बढाउनु पर्ने कुनै आधारै छैन, अहिले लिनुभएका भाडा पनि एकदम बढी छ तपाईँहरूलाई, त्यसैले लिनुपर्ने अवस्था छैन भनेर हामीले जोरदारसँग, मैले त मन्त्रीज्यूको अगाडि 15वटा विकृति विसङ्गतिका कुराहरू छन्, यो सबै कुराहरू व्यवस्थित गर्नुपर्छ भनेर स्पष्ट रूपमा राखेको छु।
त्यो 15वटा बुँदाभित्र सरकारले गर्नुपर्ने जिम्मेवारी मात्रै छ कि यातायात व्यवसायीलाई मात्रै उठाउनु भयो हो?
अब यातायात व्यवसायले सरकारले गर्नुपर्ने, यात्रुहरूले गर्नुपर्ने सजगता सबै कुराहरू छन्। मैले त्यो राखिसकेपछि उहाँहरू त्यसपछि ब्याग हुनुभएको छ। अहिले चाहिँ उहाँहरू नतमस्तक भएर चाहिँ पुरानै भाडामा ठिक छ, यो थाहा पाइहाल्यो कि बढी भाडा लिएको भन्ने लाग्छ। म एउटा मात्रै निवेदन गर्छु, उहाँ त अब हाम्रो महासचिव हो, नेपालगञ्जको मान्छे, निकै लामो यो यातायात क्षेत्रमा लामो एकदम परिपक्व मान्छे हुनुहुन्छ। उहाँलाई यसो सोध्नुहोस् त नेपालगञ्जको भाडा कति छ भन्दाखेरि उहाँले ठ्याक्क भन्नुहुन्छ नेपालगञ्जको भाडा नेपाल सरकारले तोकिदिएको भाडा भनेको 1648 रुपियाँ हो भनेर भन्नुहुन्छ। भन्दाखेरि उहाँले के भन्नुहुन्छ, लिन कति लिइराख्नु भएको छ भनेर सोध्यो भनेदेखि मैले 2250 2300सम्म लिइराखेको छु, मौका पऱ्यो 2500सम्म लिन्छु भन्नुहुन्छ।
ल यही प्रश्न उहाँलाई सोधौँ किन त्यस्तो भनेर।
अब हेर्नुहोस् है, सुन्नुहोस् है, उहाँले त्यो भन्नुहुन्छ। अब यस्तो अवस्था छ भनेपछि अब यो भाडा चाहिँ सरकारले तपाईँको 1648मा कतिवटा 60,000मा 60,000वटा चाहिँ तपाईँले टिकट बेच्नुभयो, त्यसमध्ये कतिवटा चाहिँ 1648 भाडाका टिकटहरू छन् भनेर चाहिँ जवाफ त उहाँले दिनु पऱ्यो नि त, उहाँले दिनु पऱ्यो नि त, होइन?
ल सर, तपाईँलाई यही प्रश्न।
एकदम। अनि अहिले महासचिवजीले जुन प्रश्न गर्नुभयो र एउटा घुमाउरो पाराले आरोप लगाउनु भयो, सबैभन्दा पहिला उहाँ चाहिँ नि एउटा मलाई लाग्छ उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ र उहाँ र उहाँको चाहिँ नि अध्यक्ष चाहिँ नि ले चाहिँ नि जुन सर्वोच्च अदालतबाट चाहिँ नि एउटा सिन्डिकेटको चाहिँ नि लाई व्यवस्थापन गर्ने निर्णय 73-74 को आसपासमा एउटा निर्णय भएको थियो।
हो।
त्यो निर्णयमा चाहिँ नि 99% स्वागत योग्य सरकारले व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ नि फैसला भएका छन्। नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने मात्रै त्यो 1-2% व्यवसायीले चाहिँ नि त्यसको चाहिँ नि व्यवस्थापन गर्ने, तत्कालीन सङ्घ समितिले व्यवस्थापन गर्ने कुराहरू छ। र उहाँले जुन अहिले प्रश्न गर्नुहुन्छ, उहाँ एउटा चाहिँ नि बुद्धिजीवी सर्कलको विद्वान मान्छे र एउटा कानुनको विद्यार्थी भइसकेपछि हो, स्तर आफू सवारी साधनमा चढ्दा म कुन सवारी साधनमा चढ्दैछु र कुन सवारी साधनको भाडा कति छ, यसको स्तर के हो, यसको मापदण्ड के हो भनेर यात्रु महानुभावहरूले र आदरणीय चाहिँ नि उहाँ महासचिवजीलाई पनि यसरी चाहिँ नि अन्दाजको भरमा व्यवसायमाथि ब्लेम लगाइदिने जुन कार्य छ नगरिदिनु हुन म अनुरोध गर्छु म यहाँको सञ्चार माध्यमबाट।
ठिक छ, कस्तो अवस्थामा तोकिएको मापदण्डकै भाडा तपाईँले लिनुहुन्छ, कस्तो अवस्थामा बढी लिनुपर्ने स्थिति हुन्छ त?
र मैले भन्दै गर्दा उहाँले जुन 1650 भन्नुभयो, 1650 भन्नुभयो, त्यो 1650 को पनि साधारण बस छ, त्यो बस नेपालगञ्ज जान्छ, काठमाडौँबाट नेपालगञ्ज जान्छ, त्यसका सिट ढिलो फोल्डिङ हुँदैनन्, सुव्यवस्थित होइन।
भनेपछि हर्न बाहेक अरू सबै बज्ने बसमा चाहिँ 1650मा चढ्न पाइन्छ।
1600 नर्मल
अब त्यस्ता बसहरू कतिवटा छन् होला कि, त्यस्ता बसहरू कतिवटा छन्?
नेपाल सरकारले तोकेको भाडा त्यसमा, अनि डिलक्स सवारी साधन छ, नर्मल सवारी साधन भन्दा 20% डिलक्स सवारी साधनको चाहिँ नि हुन्छ भने सुपर डिलक्सको भाडा त्यो डिलक्सभन्दा 20% सुपर एसी हुन्छ। मान्छेले सुविधा लिइसकेपछि सुविधाको पनि त्यो भाडा तिर्नुपर्छ र त्यो मापदण्ड अनुसार भाडा तय नेपाल सरकारले गरेको छ।
होइन, यहाँ त डिलक्स गाडी, सुपर डिलक्स गाडी भनेर लिने, चढ्ने बेलामा त्यो गाडी पाइँदैन रे, चढ्ने बेलामा फेरि पुरानो एउटा थोत्रो गाडी ल्याएर दिनुहुन्छ।
र उहाँले भने जस्तो होइन, उहाँले भने जस्तो मैले उहाँलाई के अनुरोध गर्छु भने अहिले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ अन्तर्गत देशभरिका सबै बस पार्कहरूमा र सबैभन्दा हामी त अहिले काठमाडौँमै छौँ, केन्द्रीय बस पार्क छ, सबै राष्ट्रिय बस पार्कबाट चाहिँ नि धेरै सवारी साधन देशका विभिन्न स्थानमा जान्छ र त्यहाँ गएर हामीले चाहिँ नि भाडा दरहरू प्रत्येक काउन्टरमा राखिएको भाडा दर, सहायता कक्षमा राखिएको भाडा दर हेरौँ र कुनै भाडा दरभन्दा 1 रुपियाँ तल माथि गरेर यातायात व्यवसायीका कर्मचारीहरूले टिकट काटेका छन् भने त्यो विषयमा चाहिँ नि उहाँलाई चाहिँ नि प्रश्न गर्न मैले अनुरोध गर्छु। नत्र काठमाडौँ उपत्यकाभित्र अहिले चाहिँ नि महानगर, काठमाडौँ महानगरभित्र 10वटा स्थानमा चाहिँ नि सहायता कक्ष छन् र हाम्रा काउन्टरहरू छन् र त्यो काउन्टरहरूमा चाहिँ नि नेपाल पुलिस, उपभोक्ता हितका मञ्चका चाहिँ नि पदाधिकारीहरू लगायत सरकारवाला सबै चाहिँ नि त्यो अनुगमन गरिराखेको छ। र विगतको लामो समयमा जुन बेला चाहिँ नि मानव पहाडी बाटो थियो, कच्ची बाटो थियो र अस्वस्थ मानव ती साधन स्रोतका चाहिँ नि अवस्था थिएनन् र त्यो बेलाको कुरो चाहिँ नि कुनै ठाउँमा एकाधले चाहिँ नि कमजोरी गरेकोलाई त्यसैलाई मूल मुद्दा बनाइदिएर आरोप लगाउने कुरा यो असत्य हो।
ठिक छ सर, त्यो ठिक छ।
र यसमा चाहिँ नि हामीले के भन्छौँ भने व्यवसायीले हजुर
अहिले जस्तो तपाईँले यो पटकको हामी दसैँमा यात्राको विषयमा कुरा गर्दैछौँ, जस्तो तपाईँले 60,000ले टिकट बुकिङ गरिसकेको अवस्था भनेर भन्नुभयो होइन, यसरी बुकिङ गर्नेमा कतिले चाहिँ डिलक्स गाडी भन्नुभयो होला, कतिले सुपर डिलक्स भन्नुभयो होला, कतिले सामान्य भाडा तिरेर जान्छु भन्नुभएको छ। केही छ त्यो वर्गीकरण, कति जति चाहिँ सुविधा सम्पन्न तरिकाले यात्रा गर्न चाहनुहुन्छ र कतिले सामान्य रूपमा जाने भनेर अहिलेसम्म बुकिङ गर्नुभएको छ?
होइन, यसमा थप क्वेसन, मेरो जिज्ञासा भने 1650 भनेको छ नर्मल भाडा भनेको छ नि, नेपाल सरकारले तोकेको भाडामा कतिवटा बस, दुईवटा, तिनवटा, एउटा अथवा छँदै छैन, अब पाँचवटा, कतिवटा त छ त।
यसमा तपाईँहरूलाई दसैँको बेलामा तपाईँहरूले त रुट पर्मिट पनि लिनु पर्दैन, यदि बस पुगेन भने त्यसै पनि तपाईँहरूले थप्न पाउने अवस्था छ, त्यसमा पनि उपभोक्ताहरू ठगिने स्थिति होला कि भनेर यो प्रश्न तपाईँ व्यवसायी भएको हिसाबले कुनै आरोप लाउन खोजेको होइन हामीले।
यसको अर्थ
कसरी सुविधा दिँदै हुनुहुन्छ यहाँहरूले?
सङ्ख्यामा कुनै भनिदिन सक्नुहुन्छ भने?
अनि सङ्ख्यामा त अहिले चाहिँ नि जुन चाहिँ नि टिकट बुकिङ भइरहेछ, एउटा सवारी साधनको जुन चाहिँ नि उसको सिट क्षमता हुन्छ त्यो आधारमा टिकट हामीले चाहिँ नि बुक गर्दै गएका छौँ। र चाहिँ नि हामी चाहिँ नि फुलपातीदेखि चाहिँ नि जाने यात्रुहरूलाई अहिले दैनिक जाने त ती सवारी साधनका मापदण्डहरू अनुसार चाहिँ नि दैनिक यात्रुहरू गइराखेका छन् भने अग्रिम बुकिङ गर्नेहरूको पनि हामी त्यसको क्याटेगोरी छुट्याएका छौँ र जम्मा हिजो होलसेलमा यतिजना मानव विभिन्न ठाउँमा चाहिँ नि टिकट बुक भएको छ। गङ्गाबु बस पार्कमा चाहिँ नि लगभग चाहिँ नि 60% बुक भएको छ भने अन्य 20% अनलाइनबाट बुक भएको छ र अरू चाहिँ नि 20% अन्य स्थानबाट जस्तै कोटेश्वर, गौशाला, सुन्धारा, तपाईँको यो स्थानबाट बुक भएको छ। र हामीसँग त्यसरी चाहिँ नि प्रत्येक दैनिक रूपमा उहाँले भने जस्तो हामीले चाहिँ नि आजै सङ्ख्यामा यति सवारी साधन, यति गाडी र यो सङ्ख्यामा चाहिँ नि जाने भनेको त त्यो गाडी जहिलेदेखि अग्रिम बुकिङलाई हामीले सुरुवात गर्छौँ त्यो दिनको गाडी छुटिसकेपछि कतिवटा मापदण्डका गाडी कति सवारी साधन छुटे भन्ने कुराहरू चाहिँ आउन सक्छ, त्यो डाटा दिन सकिन्छ। र अहिले 60,000लाई उहाँले 40ले चाहिँ नि भागा गर्नुहोस् होइन, 35ले भागा गर्नुहोस्, सवारी साधनको सङ्ख्या त्यति नै आउने हो। हामी सिट सङ्ख्याभन्दा हामी बढी लिँदैनौँ। र उहाँहरूले चाहिँ नि जुन प्रश्न गर्नुभयो कति चाहिँ नि गए भन्ने सन्दर्भमा त यात्रुले मागेका आधारमा उसले आफूले चढ्ने सवारी साधनको मोडल स्तर मापदण्डको आधारमा हामीले चाहिँ नि दिन्छौँ।
होइन, कसैले पनि जोखिमपूर्ण यात्रा त गर्न खोज्दैन होला नि, सहजै यात्रा गरौँ, सहजतापूर्ण यात्रा गरौँ होइन, थोत्रो बस चढेर यात्रा गर्नु परोस् भनेर कसले चाहन्छ र?
होइन, अब अनि थोत्रो बस यहाँ एउटा कुरा नेपाल सरकारले जुन चाहिँ नि फिटनेस सेन्टरहरू राखेका छ, नेपालबाट चाहिँ नि 500-600 किलोमिटर चाहिँ नि सवारी साधन लामो दूरीमा सञ्चालन हुने सवारी साधन थोत्रा हुन सक्छन्। कति रात्रि सेवाको पर्मिट 8 वर्षको हुन्छ, लामो दूरीमा चल्ने चाहिँ नि उसको चाहिँ नि कानुनी मान्यता रात्रि सेवामा 8 वर्ष हुन्छ र 8 वर्षपछि ऊ रात्रि सेवामै चल्न पाउँदैन र त्यसपछि दिवा सेवामा चल्न पर्छ र कानुनमा भएको व्यवस्थालाई अनुसार।
त्यो कानुनमा भएको व्यवस्था हो, सडकमा गुड्दाखेरि हरेक पटक त्यो परीक्षण भएको छ कि छैन भन्ने प्रश्न हो नि त नि।
अनि थोत्रा गाडीहरू त हामीले त सञ्चालनै गर्दैनौँ, लामो दूरीमा थोत्रा गाडीहरू सञ्चालनै हुँदैनन्, अनि कसरी थोत्रा सवारी साधन भयो?
ल उहाँले त त्यस्तो भन्नुभयो सर तपाईँ।
ल एउटा कुनै चाहिँ नि सवारी साधनको मलाई चाहिँ नि त्यो देखाइदिन पर्यो।
अब यो कुरा मैले त समस्या एउटा मात्रै उजागर गरिदिएँ होइन, एउटा कुरा। र भोलि हामी यही कुरामा प्रतिबद्धता डेकनाथ सरसँग मेरो महासचिवजीसँग मेरो यही निवेदन छ कि हामी यही कुरामा अनुगमन गरौँ। भोलि अनुगमन त उपभोक्ता, म पनि विगत लामो समयदेखि अनुगमन यो क्षेत्रमा अनुगमन गरिरहेको छु, गत वर्ष पनि मैले 13वटा तपाईँका डिफल्टहरू भनेर राम्रो प्रतिवेदन यातायात व्यवस्था विभागमा मैले आफैले अनुगमन गर्दा देखेका कुराहरू मैले प्रस्तुत गरेका थिएँ। त्यो राम्रो एप्रिसिएसन पनि भएको थियो। र अहिले पनि हामी यस्तो कुरामा गरौँ। अब भनौँ न, अब यो अहिले तपाईँको यो भेहिकल फिटनेस टेस्ट भन्छ हामी होइन, यस्तो यो सुपर डिलक्स, डिलक्स सामान्य गाडी पनि हरेक 6-6 महिनामा त्यो यो भिएफसी गर्ने भनेर गर्ने फिटनेस टेस्ट गर्ने भन्ने हुन्छ। अब उहाँहरूको यो ठाउँ हेर्दाखेरि तपाईँको अहिले अब चार पाँचवटा ठाउँहरूमा मात्रै देशभरि छ र त्यो भेहिकल फिटनेस टेस्ट सेन्टर छ जो छ, त्यसमा उहाँहरू गाडी लगेर टेस्ट गरेको अहिलेसम्म देखेकै छ। म त त्यहाँ जान्छु नि, त्यहाँ त के भने ब्लु बुक मात्रै लगिन्छ बाबा। उहाँहरूको त्यो ठेक्का लिएर त्यो त्यहाँ यातायात व्यवस्था विभाग भनौँ त्यो सेन्टरले जाँच गरेको अवस्था छ। र तपाईँ हेर्नुहोस्, अब अहिले त तपाईँको सामान्य तपाईँको यो रिङ रोडमा चल्ने मात्रै गाडी हेर्नुहोस्, त्यसमा पनि के लेख्नु वाइफाई फ्री अन्त डिलक्स सुपर डिलक्स भनेर लेखाएको छ, हेर्नुहोस् है। अब यस्ता गाडीहरू तपाईँको सबै गाडीहरू सुपर डिलक्स र डिलक्स मात्रै छन्। यसको अर्थ भनेको त्यो उपभोक्तालाई सुपर डिलक्स र डिलक्सका नाममा अब के हो भनेर उपभोक्तालाई थाहा छैन, थाहा हुँदैन, किनभने उसले त अब अहिले उहाँले 60,000को लागि बुकिङ गरिदिनु भयो, सबै 2200को दरले बुकिङ गरिसक्नु भएको छ। उहाँले भन्न सक्नु भएको छैन 1648मा मैले दुईवटा चारवटा गाडी आएका छन् भन्ने पनि छैन, उहाँले भन्नु पनि सक्नुहुन्न, अहिले भन्न सक्नुहुन्न। अब देशभरि त सक्नुहुन्न, नेपालगञ्जमा कतिवटा 1648 रुपियाँमा यात्रुले काटेका कतिवटा गाडी छन् भन्दाखेरि उहाँ त्यो पनि भन्न सक्नुहुन्न, भन्नु भएन, भन्नुहुन्न, भन्न सक्नुहुन्न, म दावाका साथ भन्छु है। त्यसो अवस्था भएको हुनाले उहाँहरूले पुरै तपाईँको यो गुणस्तरहीन बस
सबै होइन होइन।
सबै होइन र अधिकांश, म त के भन्छु भने अधिकांश त्यस्तो सवारी साधनहरू चाहिँ गुणस्तरका छैनन्, त्यो मापन छैन, भेहिकल फिटनेस टेस्ट गएको अवस्था छैन, टेस्ट गरेको छैन र
सर अब ठिक सर, भेहिकल फिटनेस टेस्ट चाहिँ अब के गर्नु, कसरी गर्नुहुन्छ त? तपाईँहरू त्यहाँ नै सम्मै पुर्याउनुहुन्न भने उहाँले भन्नुभयो केही ठाउँहरूमा छन् तर त्यहाँसम्म त्यो यातायात पुग्दैन भनेपछि त्यसको विकल्प के त तपाईँहरूसँग, कसरी टेस्ट गर्नुहुन्छ?
त्यो नभएको गाडीहरूबाट उहाँले लिइराख्नु भएको छ भनेपछि अब
अब यो अन्दाजको भरमा होइन, अन्दाजको भरमा उहाँले लगाउनु भयो। उहाँले यदि उपभोक्ताको त्यो कुरो हो भने सम्बन्धित कार्यालयमा बसेर दैनिक कतिवटा गाडीको फिटनेस गरिस् भनेर उहाँले चेक गर्न पर्ने हो नि त। त्यो प्रमाण छ, एउटा कुनै आधार छ, कुनै सवारी साधनको हामीले लिएर गएर बिलबुकका आधारमा चाहिँ नि फिटनेस गराएर लिएर आएको, गलत प्रक्रियाबाट लिएर आएको छ, छैन नि त। नेपाल सरकारले, मैले अघि अनौपचारिक रूपमा उहाँलाई भने, नेपाल सरकारले यो फिटनेस सेन्टर चारवटा प्रदेशमा चाहिँ नि बनाएको छ, तर पनि चारवटा प्रदेशमा बनाएको सङ्घीय संरचना अन्तर्गत छ र प्रदेश अन्तर्गतका त सबै प्रदेशहरूमा कार्यालयमा फिटनेस चेक गर्नलाई इन्जिनियर बसेको छ, अधिकार प्रत्यायोजन भएछ।
बनाइदिएको त छ।
उहाँ अहिले चाहिँ नि काठमाडौँमा हुनुहुन्छ, उहाँ कर्णाली प्रदेशको चाहिँ नि स्थायी बसोबास गर्ने व्यक्ति हुनुहुन्छ। कर्णाली प्रदेशमा फिटनेसको चाहिँ नि सङ्घीय संरचना अनुसार छैन र मन्त्रालयले विभागले अहिले चाहिँ नि कर्णाली प्रदेशका ती जुम्लालाई समेत अधिकार प्रत्यायोजन गरेका छ। उहाँले आफ्नो चाहिँ नि स्थानमा त्यहाँ भएका चाहिँ नि इन्जिनियर प्राविधिकहरू छन् र ती साधनहरू छन् र तिनबाट चेक गरेर मात्रै एउटा चाहिँ नि यातायात व्यवसायीले चाहिँ नि फिटनेसको परीक्षणको प्रमाण लिन्छ। र हामीले बोकेर गएका त्यस्ता झोलाहरू छन् भने त कमसेकम उपभोक्ता मञ्चले ती झोलाहरू समातेर ल्याएर चाहिँ नि होइन गैर कानुनी रूपमा चाहिँ नि अगाडि बढाउन, यो विषयको नेपालको चाहिँ नि यही प्रक्रियाले गर्दा हामीहरू पछाडि परेका छौँ र हामी अर्कालाई आरोप मात्रै लगाउँछौँ
हजुर, तपाईँहरूसँग हामी
यसो गरौँ, हामी
र आरोप लगाएर मात्रै होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी चाहिँ नि यसलाई आधुनिक बनाउने भन्नेतिर चाहिँ नि हाम्रो चाहिँ नि सुझाव रहँदैन। यसका कति छन् कमी कमजोरी, यसको पछाडि लागेर त्यसको चाहिँ नि धुवाँ धुलो काटिसकेपछि अनि त्यहाँबाट आफ्ना कुराहरू चाहिँ नि माथि पर्छन् भन्ने कुरा हाम्रा स्वभाव छन्।
कमजोरी भनेर
मैले पनि त्यो गर्न सक्छु होला, त्यस्तै अरूले पनि, यो हाम्रो नेपालीको स्वभाव हो। तर उहाँले भने जस्तो होइन, सङ्ख्याको हिसाबमा उहाँलाई मैले के अनुरोध गर्छु भने उहाँ पनि उपभोक्ता हित संरक्षण मञ्चको केन्द्रीय महासचिव हुनुहुन्छ, म पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय महासचिव हुँ र मेरो काम कर्तव्य अधिकार के हो भन्ने विषयमा उहाँले मलाई प्रश्न चाहिँ नि गरिदिँदा हुन्छ।
महासचिव हुनुहुन्छ।
म राष्ट्रिय नीति निर्माण गर्ने तहमा छु र मैले एउटा सवारी साधन सञ्चालन गर्ने, दैनिक यतिवटा सवारी साधन सञ्चालन गर्ने त्यो हाम्रा कम्पनीका चाहिँ नि छ, आवश्यक पर्छ उहाँलाई भने मैले देशभरि कतिवटा सवारी साधन हाम्रा सार्वजनिक सवारी साधन सञ्चालन भएका छन्, मालवाहक कति छन्, यात्रुवाहक कति छन्, ठुला सवारी साधन कति छन्, साना सवारी साधन कति छन्, यसमा काम गर्ने कामदार कति छन्, यसमा लगानी कति छ भन्ने विषयमा प्रश्न चाहिँ नि गर्नलाई मैले अनुरोध गर्न चाहन्छु। उहाँले भन्नु नेपालगञ्ज, म आज 25 वर्ष एउटा संस्थाको उहाँ म नेपालगञ्जमा योभन्दा पहिला 35 वर्ष यातायात व्यवसाय संस्थाको 15 वर्ष अध्यक्ष र 12 वर्ष महासचिव भएर महासङ्घको 2 कार्यकाल उपमहासचिव हुँदै अहिले म महासचिवमा 79-78 चैतदेखि म चाहिँ नि महासचिवमा छु। र उहाँले अघि मलाई भन्नुभयो लामो अनुभव छ, हो स्वाभाविक रूपमा उहाँ नेपालका विभिन्न चाहिँ नि पहाडी रोडहरूका बाटाहरू बनेका थिएनन् र सवारी साधन र सवारी साधन सञ्चालन र व्यवसायीका मर्का, त्यसमा काम गर्ने मजदुरका मर्काहरू के छन् भन्ने विषयमा ती कुराहरू हामीसँग प्र्याक्टिकल्ली अनुभव पनि छ। र मैले अघि उहाँले चाहिँ नि कोही प्रश्न गरे जस्तै अहिले हामीसँग जम्मा 25% आधारमा नर्मल सेवाहरू धेरै लामो दूरीमा सबै डिलक्स र सुपर डिलक्स भइसके र छोटो दूरीमा मात्रै हामी चाहिँ नि यहाँबाट बुटोल, पोखरा, तपाईँको चाहिँ नि वीरगन्जसम्मका यी छोटा दूरीहरूमा नर्मल सेवाहरू पनि चलेका छन् भने त्योभन्दा लामो दूरीमा सबै डिलक्स र सुपर डिलक्स चलेका छन्। र अहिले यातायातमा लगभग यस्ता सवारी साधन आइसके कि स्लिपर सवारी साधन आइसके, मान्छे सुतेर जानलाई पनि टिकट लिएर चाहिँ नि जान पाउने हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ। र हामी 10 वर्ष अगाडिको यातायातलाई परिकल्पना गरेर प्रश्न उत्तर नगरौँ, आधुनिक यातायातको चाहिँ नि कुरा गरौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ,
अहिले यातायातमा के के चिज चाहिँ नि परिवर्तन भएछ, के के तपाईँहरूले सेवा सुविधा दिनुभएछ र हामीले बोलेका कुराहरू र हामीले चाहिँ नि गरेका कुराहरू, ती कुराहरू भोलि फिल्डमा पाउनुहुन्छ कि पाउनुहुन्न त्यसको अनुगमन गर्न मैले उहाँलाई अनुरोध गर्छु।
ठिक छ, हुन्छ हुन्छ सर, हुन्छ,
र मलाई लाग्छ महासचिवजी एउटा चाहिँ नि किनकि लामो समयदेखि उहाँले मलाई पनि एउटा चाहिँ नि म नेपालगञ्जको, उहाँ जुम्लाको र हामी बिचमा चाहिँ नि आज मात्रै प्रत्यक्ष चाहिँ नि देखभेट भए पनि उहाँका विभिन्न कार्यक्रमहरूमा म गएको छु र मैले उहाँको चाहिँ नि सबै क्वेसनहरू, प्रश्नहरू अस्ति 5 गते असोज 5 गते माननीय भौतिक पूर्वाधार यातायात मन्त्रीज्यू कहाँ अघि उहाँले चाहिँ नि भाडाको विषयमा घुँडा टेक्नुभयो। माफ गर्नुहोला, हामीले घुँडा टेके होइन, हामीले दायित्व र हाम्रो जिम्मेवारीलाई हामीले चाहिँ नि घाटैमै भए पनि हामीले चाहिँ नि नेपाली जनतालाई, हिन्दूहरूको महान चाड पर्वलाई मध्यनजर गरेर हामीले सेवा सञ्चालन गरेका छौँ। र आज पनि कतिपय सवारी साधनहरूले चाहिँ नि एकतर्फी सवारी यात्रा गर्नुपर्छ। महाकालीबाट काठमाडौँ आइपुग्दा एउटा सवारी साधन आएर काठमाडौँबाट फर्किँदाखेरि 1,25,000 त्यो सवारी साधनको फ्युल र चाहिँ नि स्टाफ भत्ता र गाडीको खर्च हुन्छ।
हस् हस्, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी यात्राको विषयलाई जोडिरहेका छौँ। विशेष गरी ठुला चाडबाडमा चाडबाड मान्नको लागि आफ्नो घर फर्किनेको यात्रा सुखद हुन नसकिरहेको यो परिस्थितिमा अबको दिनमा दसैँ तिहार नजिकै गर्दा यो वर्ष यातायातको टिकट बुकिङ लगायत यात्रुहरूले भोग्नुपर्ने परिस्थितिलाई आज हामीले इस्यु अफ the डेमा चर्चा गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव डेकनाथ गौतम र त्यसै गरी हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णुप्रसाद तिमिल्सिना। अब विष्णु सर, धेरै कुराहरू हामीले डेकनाथ सर मार्फत पनि सुनिसकेका छौँ। यहाँले बढी आरोप लाउनुभयो, त्यति उहाँले तपाईँले आरोप लगाए जति त्यति व्यवसायहरूको तर्फबाट लापरवाही भएको छैन भनेर उहाँले भन्नुभयो। आरोप लाउन सजिलो छ, त्यति सल्लाह सुझाव दिएर व्यवस्थित बनाउने कार्य चाहिँ भएन भन्ने उहाँले पनि भन्नुभएको छ। अब तपाईँहरूले त बुदागत रूपमा नै तपाईँले अघि पनि भन्नुभयो गुनासाहरू, यात्रुहरूले भोग्नुपर्ने समस्याहरूको बारेमा कुराहरू राख्यौँ भनेर। यसमा चाहिँ यातायातको मात्रै गल्ती छ कि जस्तो यातायात व्यवसायहरूले यात्रा गर्दाखेरि बाटोघाटोको कारण पनि यात्रुहरूलाई सहज चाहिँ यात्रा सम्भव छैन भनेर केही समय अगाडि भनेको पनि कुरा हो, त्योतर्फ चाहिँ यहाँहरूको ध्यान आकर्षण भएको छ कि छैन?
होइन, यो त अब बाटोको हिसाबमा के छ भने उहाँलाई त फाइदै छ, तपाईँको कसरी फाइदा छ भने म तपाईँलाई भन्छु। अब नेपालगञ्जबाट हामी चाहिँ अब 18 घन्टा 20 घन्टामा 18 घन्टा 20 घन्टामा पहिला यात्रा सजिलै हुन सक्थ्यो। बेलुका 5 बजेको चढेको गाडी बिहान 5 बजे चाहिँ अझै अझै त्यस्तो आउने अवस्था थियो। र पछिल्लो चरणमा सरकारले यस्तो प्रकारको सरकारको योजनाहरू यस्ता भए विकासका नाममा चाहिँ विनाश गर्ने भएको बाटा पनि बिगार्ने काम हो। र यहाँको विकास कस्तो भनेपछि अब नातिको पालामासम्म बन्ने गरेर अहिले नै ठेक्का दिने काम हो कि राजमार्ग सुधार, राजमार्ग विस्तारका नाममा चाहिँ अब 50औं 100औं किलोमिटर 200 किलोमिटर एकैचोटि तपाईँको ठेक्कामा लगाउने र ठेकेदारले के गर्दो रहेछ भने तपाईँको पहिला सुरु त्यो माटोको काम चाहिँ भकाभक गर्ने, किनभने त्यसबाट पैसा हुँदो रहेछ, पिचको काममा पैसा हुँदो रहेछ। अनि त्यसपछि माटोको काम छोड गरिदियो, पैसा लियो, त्यसपछि पिचको काम लगाएर छोडिदियो। र त्यसो भएको हुनाले आफू सत्तामा भएको, विशेष रूपमा यो अहिले अब गठबन्धनको सरकार भन्छौँ, अब गठबन्धन जो गठबन्धनबाट आएको अवस्था छ, यो सरकार पछि त यो त विकृतिको चरम पराकाष्ठा नै भयो। किनभने ऊ छोटो समय अब सत्तामा बस्नुपर्ने अवस्था, छोटो समय बस्दाखेरि मेरो पालामा चाहिँ चट्टै यो एउटा उसमा ठेक्कामा दिइहाल्ने भनेर ठेक्का दिने, त्यसपछि लथालिङ्ग पार्ने काम अहिले भएको छ। र अहिले चाहिँ अधिकांश देशभरिका बाटाहरू चाहिँ अलपत्र अवस्थामा छन् र त्यो बन्ने पक्षमा पनि छैन। त्यसले गर्दाखेरि यात्रुहरूको तपाईँको यात्रुहरूलाई अब यात्रु कठिन यस्तो यात्रा छ भनेर उहाँले भन्नुहुन्छ। अब यात्रा गर्दाखेरि 3 छाक भात खानुपर्छ, हेर्नुहोस्, 3 छाक भात खुवाएर ल्याउँछ, खानै खुवाएर, फेरि खाना यति महँगो छ तपाईँको, त्यो बाटोको गुणस्तरहीन खाना खुवाउनुपर्छ। र यो चालक र सहचालकलाई त मस्ती छ, फेरि उनीहरू सुती सुती रक्सी पानी खाएर मजाले उनले त्यो स्टाफको खाना भनेर छुट्टै छ, फेरि उनीहरूको उहाँहरूको मस्ती अर्को छ।
स्पेसल खाना होइन हिँड्दै
यात्रुलाई चाहिँ तपाईँको शास्ति दिएर थिलो थिलो शरीर बनाएर चाहिँ पुर्याउने अवस्था छ। उहाँहरूलाई केही छैन, किन एउटा रोडमा आउने हो फेरि फर्केर जाने हो, त्यस्तो अवस्था छ। त्यसले गर्दा उहाँलाई त्यस बापत उहाँलाई छुट्टै फाइदा छ। किनभने उहाँले के भन्नुहुन्छ भने तैँले त पाएको छस् नि हो, होटलबाट तपाईँले सिधै खान पाएको छस्, मासु भात खान पाएको छ, रक्सी खान पाएको छस्, दुनियाँ छ सबै उ भएको छ भनेर उहाँले चाहिँ उहाँलाई त्यो स्टाफ सर
उहाँले त रक्सी खाएकै आरोप लगाउनु भयो त, रक्सी खाएर गाडी चलाउनु पाइन्छ त सर?
सर अनि त्यसपछि यतिसम्म अवस्था छ कि ऊ सुतेर आउँछ, सुतेर आउँछ एउटै गाडी भनौँ न। अहिले स्थिति के छ भने तपाईँको 8 घन्टा एउटा रात्रिकालीन समय त दुईवटा ड्राइभरहरू हुनुपर्छ भन्ने छ होइन, त्यो उनीहरू कम्तीमा पनि त्यो 6 घन्टा हरेक 4 घन्टामा आधा घन्टा रेस्ट गर्नुपर्ने होइन, हरेक 8 घन्टामा त्यो सवारी चालकहरू परिवर्तन गर्ने कानुन छ नि।
यात्रु हजुर
ल हेर्नुहोस् त कतिलाई नियुक्ति दिनुभएको छ, कति तलब दिएर नियुक्ति राख्नु भएको छ, त्यो अडिट गरौँ न, अडिट गरौँ, अडिट गर्ने अवस्था छैन। त्यसले गर्दा के भने यातायात व्यवसायको क्षेत्रमा चाहिँ के भने अब उहाँहरू चाहिँ आफ्नो आफ्नो स्वार्थका लागि सबै कुरा गरिराख्नु भएको छ र उपभोक्ताको हिसाबमा यात्रुको हिसाबमा चाहिँ खासै हेर्नु भएको अवस्था छैन। अब तपाईँलाई एउटा मैले गत वर्षको आफैले देखेको र आफैले अब एउटा यात्रामा 3जना तपाईँको एउटा सिटमा तिनजनाको नाममा टिकट काटिया हुन्छ, 3जना काट्छ। अनि त्यसपछि त्यसमध्ये एकजना मान्छे चाहिँ के भने उसको यातायात व्यवसायहरूको उहाँहरूकै आफ्नै गाडीवालाको आफ्नै मान्छे हुन्छ। अनि त्यसपछि अब यो अब त्यसपछि त्यहाँ झगडा सुरु हुन्छ,
जानै पर्यो होइन?
म सिटमा बस्छु, म सिटमा बस्छु, झगडा पर्छ। पछि अन्तिममा के गर्छ भने हामी मिलेर जानुपर्छ भनेर कोचाकोच गरेर जान्छ। र तपाईँको अगाडि हुड भन्ने छ नि, अब त्यो स्टाफहरू मात्रै बस्ने भनौँ न, सहचालक यो ड्राइभर चालक सहचालकहरू मात्रै बस्ने, रेस्ट गर्ने, कम्तीमा सुत्ने ठाउँहरू हो क्या त्यो पछाडिको लामो सिट बनेको। उहाँहरू त्यो अगाडि मात्रै हुडमा मात्रै अगाडिको त्यो क्याबिन भन्छ, क्याबिनमा मात्रै मैले 15 जनासम्म मान्छे राखेको थिएँ। 35 जना सिटको गाडीमा 15 जना जति त तपाईँको अगाडि हुडमा मात्रै, त्यो अगाडि तपाईँको क्याबिनमा मात्रै राखेको छ। उसले सुन मैले अरू ल्याउनु होला, अरू पनि कुराहरू छ।
सरले मुसु मुसु हाँसिराख्नु भएको छ, धेरै आरोप सुनेर पनि
त्यसपछि त्यो कोलियामा तपाईँको कोलियामा त्यो बसी नसक्नु अवस्था हुन्छ, त्यस्तो अवस्था छ। मान्छे म यतिसम्म यात्रामा मैले त दाङको यात्रामा म आफै पनि सँगै गएको छु। त्यो महिलाहरू बिचरा रातभरि तपाईँको माथि समातेर उभिने पनि ठाउँ छैन, तपाईँको रातभरि उभिएर हिँडेको अवस्था छ। यदि हामी एउटा अनुगमनै गर्छौँ भने, अब त अनुगमन गर्ने कुरा हो, नेपाल सरकारलाई यसको नियामक कार्य निकाय ट्राफिक प्रहरीहरूलाई म के निवेदन गर्छु भने कम्तीमा पनि डेस्टिनेसनमा गएर चाहिँ उपभोक्ताको सन्तुष्टिको बारेमा लिउँ नि त हामी। यो बेलामा तपाईँ कति सन्तुष्ट भयो, कसरी यात्रा गरेर आउनुभयो भनेर स्याम्पल लिउँ नि त।
एकजना पनि भेटिनुहुन्न, सुखद भयो यात्रा भनेर।
एकजना पनि सन्तुष्ट भएर खुसीका साथ म घरमा यात्रा गर्न आएँ भन्ने कुरो एकजना पनि भेट्न सक्नुहुन्न। यति विडम्बनापूर्ण अवस्था छ यात्राको क्रममा है।
ल
सुन्नुहोस्, यसो उहाँहरूले एउटै ट्रिपमा तपाईँको त्यो त्यो वर्ष दिनभरि कमाउने कुरा चाहिँ दसैँ तिहारको बेलामा चाहिँ ढुकेर बस्नु भएको छ। अझै तपाईँको यो बेलामा चाहिँ हामीले त माथिल्लो छतवाला छ नि तपाईँको, छतमा पनि टन्न हालेर लानुहुन्थ्यो, त्यो चाहिँ तपाईँको मान्छे नै मार्ने भइसकेपछि मान्छे नै नमार भनेर त्यो चाहिँ झिक्न लगाएको, उहाँहरू त्यो मान्नु भएको थिएन, त्यो झिक्न लगाउनु भयो।
हजुर
र अहिले चाहिँ तपाईँको अहिले अधिकांश तपाईँको यो अवस्थामा चाहिँ बढी यात्रुहरू राखेर बढी बढी लोड भएको कारणले गर्दाखेरि दुर्घटना भएको छ।
दुर्घटनाको जोखिम पनि बढी हुने भयो।
र दुर्घटनाको हिसाबमा हेर्नुहुन्छ भने नेपाल अब यति सानो देशमा यातायात त कम छ नि, त्यसमा तपाईँको विश्वमै तपाईँको 50औं स्थानमा सडक दुर्घटनाको अवस्था छ। अहिले तपाईँको सामान्य केही कारणले अरू गर्ने भूकम्पको कारणले अरूले गर्दा मान्छे मरेपछि हामी हल्ला गर्छौँ। हेर्नुहोस्, यो यातायात क्षेत्रमा भएको सडक दुर्घटना कारण मान्छेहरूको ठुलो एउटा क्याजुअलिटी भइरहेको छ। त्यसले गर्दा यो विपदको अवस्था उहाँहरूले निम्ताइराख्नु भएको छ। त्यो निम्त त्यसको नियमन गर्ने निकाय को त भन्दाखेरि सरकार हो।
सरकार।
उहाँहरू त कमाउनै बस्नुभयो, उहाँहरू त तपाईँको कमाउनै उद्देश्य नै कमाउने छ। उहाँले शर्त गर्नुभयो होला मन्त्रीसँग, केही गर्नुभयो होला, त्यो अहिले हामीलाई चाहिँ धेरै चिकजाँचहरू नगरिदिनुहोस्, यो बेला हामी काटाकुटी गरेर चलाउँछौँ चलाउन दिनुहोस् भनेर उहाँहरू सम्झौता गरेर आइसक्नु भएको छ। फेरि त्यो सरकार भन्ने त्यो नियामक निकाय भनेको हाम्रो होइन, फेरि उहाँहरूको यातायात व्यवस्था विभाग भनेको त उहाँहरूकै संस्था जस्तो छ, उपभोक्ताको संस्था जस्तो छैन। हेर्नुहोस्, त्यो यथार्थ कुरा त्यो हो। त्यसले गर्दा किन हुँदैन भन्दाखेरि त्यो चेकपोस्टमा तपाईँको थानकोटमा गएर हेर्नुहोस्, त्यो गर्दै सबै तपाईँको विकृतिहरू देखिन्छ, तर कारवाही हुँदैन। कारवाही कसरी हुन्छ हेर्नुहोस्, अनि त्यसपछि सहचालकले मुठीमा पैसा लिन्छ, 500, 200, 400 को नोट लिन्छ, अनि यसो गरेर चाहिँ पछाडि हात राखेर त्यो ट्राफिकवालालाई दिएको प्रत्यक्ष कति देख्छु कति तपाईँले उहाँले पनि देख्नु भएको छ।
तपाईँले धेरै कुराको आरोप लगाइसक्नु भएको छ,
अब सुन्नु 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 अब सुन्नु
अनि
समय हामीसँग कम छ।
सुन्नु अब मैले भन्नु खोजेँ यो यति सबै कुराहरू हुँदाखेरिको अवस्थामा के हुन्छ भन्दाखेरि राज्यले, सरकारले व्यवसाय इमान्दार नभइदिँदाका कारणले गर्दाखेरि राज्यका नियमनकारी निकायहरू अनादेश गरेर उनीहरू चाहिँ एउटा आफ्नो चाहिँ एउटा अनादेश गरेर चाहिँ यो भ्रष्ट एक प्रकारको आफ्नो आफ्नो दायित्वबाट कि कर्तव्य विमुख भएको कारणले गर्दाखेरि उपभोक्ताहरू मारमा परेको छ।
उहाँलाई तपाईँले बोलेको कुराले माथि माथिसम्म उहाँलाई कुरा आइसकेको छ।
कोही पनि उपभोक्ताहरू यस्तो प्रकारको विगतमा जस्तो गरेर चाहिँ यस्तो दुःख नपाउन्। यसमा चाहिँ अब महासचिवज्यू हुनुहुन्छ, उहाँले केही
भने नेपालको यात्रा सुरक्षित छैन नेपालमा यात्रा गर्दा भन्ने यहाँले भन्न खोज्नु भएको छ।
कमिटमेन्ट उहाँले ल्याउनु पर्यो। हामी सुरक्षित गर्छौँ तपाईँलाई, यसरी उसमा चाहिँ हुडमा यो अगाडि तपाईँको क्याबिनमा यसरी यसरी कोचाको गरेर लाँदैनौँ, महिलाहरूलाई चाहिँ उभ्याएर चाहिँ रातभरि चाहिँ 18 घन्टाको यात्रा गराउँदैनौँ। यो तपाईँ ढुक्क हुनुहोस्, हामी सबै सवारी साधनहरू घचर्नुपर्ने पेल्नुपर्ने सवारी साधनहरू हाम्रा छैनन्, सबै तपाईँको हाम्रो फिटनेसहरू राम्रा छन्, सबै हामीले तमदया राखेका छौँ भनेर चाहिँ उहाँले चाहिँ यस बेला प्रतिबद्धता गरिदिनुहोस्, हामी यही गरौँ। र यस्ता यस्ता किसिमका व्यवसायहरू छन् भने कारवाही गर्न तयार छौँ भनेर प्रतिबद्धता दिनुहोस्, हामी सँगै सँगै गएर अनुगमन गरौँ, अनुगमन गरेर त्यस्तो गलत व्यवसाय गर्ने र यही बेलामा चाहिँ लुट्ने हो भन्ने कुरा राख्ने मनस चाहिँ राखेर नै तपाईँको गर्ने त्यस्ता व्यवसायहरूलाई चाहिँ हामीले एक ठाउँमा किनारा लगाउनुपर्छ।
ल ठिक छ सर,
र यसरी अब देश चल्दैन, किनभने यो यातायात क्षेत्र भनेको रक्तको सञ्चार भएको हुनाले यसबाट चाहिँ यो त देशको अनुहार देखिने कुरा हो नि, होइन, अनुहार देखिने कुरा हो।
सर हामी अन्त्यमा छौँ होइन, तपाईँले आरोप लगाइसक्नु भएपछि उहाँको जवाफ नसुन्यो भने यो एकतर्फी हुन्छ।
यो एउटा रक्त सञ्चार हुने एउटा सेवा भएको हुनाले यसमा चाहिँ इमान्दारिताको खाँचो छ भन्ने कुरा म यही निवेदन गर्छु।
ल ठिक छ सर, अब डेकनाथ सर धेरै आरोपहरू सुन्नुभयो, बोल्न खोज्दै हुनुहुन्थ्यो।
अब मैले त अब उहाँको त्यो आरोप मलाई लाग्छ कि उहाँ जतिको एउटा होइन उहाँ होइन सुन्नुहोस्, उहाँ जतिको चाहिँ नि एउटा चाहिँ नि बौद्धिक क्षेत्रको मान्छे होइन, बौद्धिक क्षेत्रको मान्छेले एउटा एकदम ग्रास लेभलको मान्छेले जो गर्ने कुरा जस्तो चाहिँ नि गर्दाखेरि मलाई चाहिँ नि जवाफभन्दा पनि यो आरोपमा के जवाफ दिनु।
आरोपका बिच पनि यात्रुहरूलाई यात्रा सुरक्षित हुन्छ भनेर यहाँले एउटा प्रतिबद्धता पनि जनाउन सक्नु पर्यो।
तर मैले उहाँलाई अनुरोध के गर्न चाहन्छु भने उहाँ उपभोक्ता मञ्चको चाहिँ नि महासचिव हुनुहुन्छ, उहाँको संस्था छ। आजसम्म उपभोक्ताहरूलाई सचेतना अभियानहरू कति चलाउनु भयो र उहाँहरूले यो यो अवस्थामा यात्रा गर्न हुँदैन, यसरी असहज रूपमा तपाईँहरूले भाडा नगर्नुहोस् भनेर चाहिँ नि सार्वजनिक रूपमा उहाँहरूले चाहिँ नि यो चाडपर्वभन्दा अन्य समयमा उहाँहरूले त्यो उपभोक्ताहरूलाई पनि त प्रशिक्षण दिनु पर्यो, सचेतना अभियान गर्नु पर्यो।
यात्रा नगर्नुहोस्,
अनि यातायात व्यवसायीले त्यो हिँड्दै गरेको बाटामा हिँड्दै गरेको यात्रुलाई जबरजस्ती समातेर रातभरि चाहिँ नि त्यसलाई चाहिँ नि डन्डा समात्ने परिस्थिति यातायात व्यवसायले निर्माण गर्छ। यो बेकारका कुराहरू हुन् र कुनै समयमा कुनै कालखण्डमा मानव सवारी साधन नभएको अवस्थामा कुनै दिन कुनै एउटा सवारी साधनमा त्यो अवस्था पनि सिर्जना भएको होला भन्ने कुरा चाहिँ नि मैले चाहिँ नि त्यो हुन सक्ला,
स्वीकार्नुहुन्छ।
अब त्यस्तो हुँदैन भन्ने कुरा आओस् न, होइन।
एकछिन हुन सक्ला, तर पनि उहाँ आज मैले के भन्छु, अहिलेको आधुनिक नेपाल बनाउने मा हामी सबै छौँ नि त।
अहिले सवारी साधन, एउटा सवारी साधन सञ्चालन प्रक्रियामा आउँदा व्यवसायको कति लगानी हुन्छ, राज्यले त्यसमा कति लगानी गरेको छ, वार्षिक रूपमा यी भएका कमी कमजोरीहरूलाई चाहिँ नि राज्यले सवारी साधनबाट, यातायात व्यवसायबाट कति कर असुल गर्छ र त्यसको विकास निर्माण र त्यसलाई उत्थान गर्न कति लगाउँछ भन्ने विषयमा उपभोक्ताले त केही भन्नु भएन। खै त राज्यको उपस्थिति खै, राज्यको लगानी खै? यो आम नागरिकलाई, आम नागरिकले उपभोक्ता
ठिक छ सर, ठिक छ सर। अन्त्यमा जाँदा जाँदै यसै पनि दसैँमा यात्रा गर्नु छ, यात्रुहरूलाई तपाईँ यातायात व्यवसायको तर्फबाट दिनुपर्ने सुझाव के छ त?
यातायात मैले संक्षिप्तमा आदरणीय यातायात यात्रु महानुभावहरूलाई यो दसैँ चाडको समयमा या अन्य कुनै समयमा यात्रा गर्दा आफू चढ्ने सवारी साधन कुन मापदण्डको छ, कुन स्तरको छ, म कुन स्तरको सवारी साधनमा जाँदैछु र मैले चाहिँ नि सम्बन्धित आधिकारिक काउन्टरमा गएर हाम्रा खोलिएका चाहिँ नि आधिकारिक काउन्टरहरूमा चाहिँ नि I card लगाएका, ड्रेस कोड लगाएका, त्यो मापदण्डमा भएका सवारी साधनमा टिकट लिन र सहज यात्रा गर्नलाई मैले अनुरोध गर्छु।
छोटकरीमा सर, समय एकदम कम छ।
र उहाँले लगाएका जति पनि चाहिँ नि हामीप्रति आरोप छ, यो आरोपलाई व्यवस्थापन गर्न ल सामूहिक रूपमा अगाडि बढौँ र यदि त्यो चाहिँ नि गलत आरोप चाहिँ नि हामीले स्वीकार गर्दैनौँ र हामी व्यवस्थित यातायात, आधुनिक यातायात, यात्रु मैत्री यातायात, प्रविधियुक्त यातायात सञ्चालन गर्न हामी तयार छौँ।
हजुर, अब हस् हस् हस्, लास्टमा सर, यात्रुहरूलाई उपभोक्ताको पनि त्यसमा अलिकति जवाफदेही त हुनुपर्छ नि होइन? जोखिमपूर्ण यात्रा गरेर कसैले पनि आफ्नो चाहिँ दुर्घटना होस् भन्ने चाहँदैन। यात्रुहरूलाई तपाईँले दिनुपर्ने सुझाव के छ? एकदम छोटो है सर।
अब यात्रुहरू सचेत हुनुपर्छ, स्वाभाविक कुरा हो, सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, आफ्नो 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 मर्काका विरुद्धमा उजुर गर्नुपर्छ। तत्काल मैले तत्काल नजिकको ट्राफिक प्रहरी नै हाम्रो नागरिकको साथ दिने साथै सहायता कक्ष छ, अब तपाईँ यो ट्राफिक प्रहरी छ, नभए प्रहरी कार्यालय छ होइन।
नागरिकको लागि सहायता कक्ष पनि छ होइन?
त्यसपछि तपाईँको अब हाम्रो 103 नम्बर तपाईँको ट्राफिक प्रहरीको उ छ, तपाईँ कम्प्लेन गर्नुहोस्। कम्प्लेन गर्दाखेरि केही न केही हुन्छ भन्ने कुरामा विश्वास छ। र कम्प्लेन भनेको के हो भने कम्तीमा गलत व्यवसायहरूलाई कारबाहीको दायरामा ल्याउने कुरा हो र हामी सबै मिल्नुपर्छ। फेरि यस्तो बेलामा चाहिँ व्यवसायहरू पनि अब व्यवसाय पनि यो चाडपर्वमा सबैको खुसीमा मेरो पनि खुसी छ भनेर चाहिँ उहाँहरूले पनि त्यो आफ्नो व्यवसायलाई लिनुपर्छ भने उपभोक्ताहरूले पनि सचेत भएर आफ्नो मर्काका विरुद्धमा उजुर गर्ने, कम्प्लेन्स अगाडि गर्ने र हेरेर फेरेर मात्रै अब टिकट लिने कुराहरूमा यात्रा गर्ने कुरामा त्यो गर्नुपर्छ।
यात्रा गर्ने।
र विडम्बनाको कुरा के छ भनेदेखि यात्रुलाई विकल्प नदिने व्यवसायहरूको सङ्गठित झुन्ड छ, त्यसले गर्दा समस्या भएको हो। र त्यस्तो किसिमको झुन्डलाई चाहिँ मलाई लाग्छ हाम्रो टेकनाथ सरको पहलबाट त्यस्तो झुन्ड चाहिँ लाई चाहिँ परास्त गर्नुपर्छ र गलत व्यवसायहरूलाई चाहिँ हामी परास्त गर्नुपर्छ भन्ने नै हाम्रो।
हस् हस् हस्, धन्यवाद धन्यवाद यहाँ दुवैजना धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामीले दसैँको समयमा हुने जोखिमपूर्ण यात्रा र यसलाई सहज कसरी बनाउन सकिन्छ भन्ने विषयमा आजको कार्यक्रममा चर्चा गरेका थियौँ। बिदा पाउँ, नमस्ते।